आर्थिक वर्षको सरकारी बेरुजु 91 अर्ब 59 करोड रहेको महालेखा परीक्षकको प्रतिवेदन। हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौती भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल सम्पन्न। वित्तीय अनुशासन र जन आकांक्षालाई केन्द्रमा राखेर आगामी वर्षको बजेटका प्राथमिकता निर्धारण गरिएको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा प्रश्न। पोखराको लामे आहालमा विद्युतीय माइक्रो दुर्घटना हुँदा 3 जनाको मृत्यु र इजरायलले उत्तरी गाजामा गरेको हवाई आक्रमणमा कम्तीमा 48 जनाको मृत्यु। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षक तोयम रायले प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझै बढी जिम्मेवार र जवाबदेही बन्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था भएको उल्लेख गर्नुभयो। उहाँले विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको बताउनुभयो। राष्ट्रपति पौडेलले आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व कायम गराउन महालेखा परीक्षकले आगामी दिनमा थप सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। मुलुकको सरकारी बेरुजु गत आर्थिक वर्ष 2080-81 मा 91 अर्ब 59 करोड 79 लाख रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारी बेरुजु रकम अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा 9.45% बढेको छ। आज सार्वजनिक भएको महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार सरकारी कार्यालय, संगठित संस्था तथा अन्य संस्था, समिति, प्रदेश निकाय र स्थानीय तह समेतको कुल बेरुजु 12 खर्ब 84 अर्ब रुपैयाँ नाघेको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि आज पनि छलफल जारी रह्यो। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकको वर्तमान आर्थिक संकट, चुनौती र जटिल परिस्थितिलाई सिद्धान्त र प्राथमिकताले समेट्न नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्रै आर्थिक वर्षको बजेट ल्याउनु पर्ने र असमानताको खाडलबाट जनतालाई माथि ल्याउने उद्देश्यमूलक दस्तावेजको रूपमा बजेट प्रस्तुत हुने अपेक्षा रहेको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले साउदी अरबमा 469 नेपाली कार्यरत कम्पनी बन्द भएपछि अलपत्र परेका कामदारलाई साकुशल स्वदेश फर्काउन माग गर्नुभएको थियो। यसैगरी बैठकको शून्य समयमा सांसदहरूले सिन्धुपाल्चोक, रामेछाप, काभ्रे लगायत मनसुन जन विपदको जोखिममा रहेका जिल्लाहरूमा वर्षा सुरु हुनु अघि नै उचित व्यवस्थापनका लागि पूर्व तयारी गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सांसदहरूले बोल्ने क्रम जारी छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफल आज सकिएको छ। बैठकमा छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वित्तीय अनुशासन र जनताको आकांक्षालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू निर्धारण गरिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले आर्थिक अनुशासन कायम गरी तोकिएको समय सीमाभित्र मुलुकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट मुक्त गराउन बजेट केन्द्रित हुने बताउनुभयो।
वित्त सन्तुलन र बजेट अनुशासनको विषयलाई अर्को महत्त्वपूर्ण सिद्धान्तको रूपमा यसमा सूत्रीकृत गरिएको छ। निजी क्षेत्र र उसका निम्ति आवश्यक एउटा व्यावसायिक मैत्री वातावरणको निर्माण अर्को महत्त्वपूर्ण विषय हो।
त्यसलाई पनि यहाँ सूत्रबद्ध गरिएको छ र हामीलाई चाहिँ प्राप्त समय सीमा 83सम्म छ। तर यसको अर्थ के होइन भने हामी 83सम्म कुरेर बस्छौँ भन्ने होइन। सरकारको कमिटमेन्ट के छ भने यो उपलब्ध समय सीमाभन्दा अगावै हामी ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ, निस्कनुपर्छ र त्यस हिसाबको तयारीमा हामीहरू छौँ।
यसअघि बैठकमा आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा सांसदहरूले मुलुकको सन्तुलित विकासका लागि संघ, प्रदेश र स्थानीय तहका सरकारहरूबीच समन्वय र सहकार्यलाई केन्द्रमा राखेर बजेट निर्माण गर्नुपर्नेमा जोड दिनुभएको थियो। सांसदहरूले विकास निर्माणका कामलाई तीव्रता दिई आर्थिक समृद्धि हासिल गर्न तीनै तहका सरकारहरूको अधिकार र दायित्वलाई थप प्रष्ट पार्नुपर्ने, विकास निर्माणका कामलाई एकद्वार प्रणालीमा अघि बढाउनुपर्ने र निजी क्षेत्र तथा नागरिक समाजको भूमिका बढाउनु पर्नेमा जोड दिनुभएको थियो। यस्तै बैठकले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 5 गते सोमबार दिउँसो 1:15 बजे बस्नेछ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 संसदमा प्रस्तुत भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गर्नुभएको सो विधेयक संसदमा प्रस्तुत भएको हो। सरकारको सिफारिसमा यो विधेयक अध्यादेशका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले गत माघ 2 गते जारी गर्नुभएको थियो। सरकारले जारी गरेका अन्य अध्यादेशसँगै यो अध्यादेश पनि सरकारले माघ 18 गते संघीय संसद सचिवालयमा दर्ता गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको लगानी बोर्डको बैठकले परियोजनाहरूको प्राथमिकीकरण गरी सूची अद्यावधिक सहित कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको 62औं बैठकले 2081 वैशाखमा सम्पन्न लगानी सम्मेलनका क्रममा लगानी गर्न एवं परियोजनाको सूची तयार गरी बोर्ड समक्ष पेश गर्न उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको संयोजकत्वमा सार्वजनिक निजी साझेदारी परियोजना प्राथमिकीकरण समिति गठन गरेको छ। यस्तै बैठकले नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम अनुसार बजेट वक्तव्यमा लगानी बोर्डसँग सम्बन्धित विभिन्न विषयहरू समावेश गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ। यस्तै बैठकले सेती नदी 6 अर्ध जलाशय युक्त परियोजना 450 मेगावाटको विद्युत विस्तृत परियोजना प्रतिवेदन तथा वातावरणीय अध्ययन समेतका लागि सर्वेक्षण अनुमति पत्रको अवधि एक वर्षका लागि थप गर्ने निर्णय बैठकले गरेको बोर्डका प्रवक्ता एवं सहसचिव प्रद्युमन प्रसाद उपाध्यायले जानकारी दिनुभयो। हुन बाँकी छ। दुर्घटनामा घाइते 8 जनाको गण्डकी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको छ। बाराको कलैयामा निर्माण भएको प्रादेशिक अस्पतालको ब्लड बैंक भवनको आज उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति यादवले सर्वसुलभ रूपमा गुणस्तरीय सेवा प्रवाहमा कुनै कमजोरी नगर्न चिकित्सकहरूलाई निर्देशन समेत दिनुभयो। नेपालमा पछिल्लो समय बालकहरू पनि यौनजन्य हिंसाको शिकार हुने गरेको सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय बाल अधिकार परिषद र बाल आवाजले आज काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा प्रत्येक वर्ष 3 देखि 18% बालकहरू यौनजन्य हिंसामा पर्ने गरेको बाल आवाज नेपालकी प्रतिनिधि कृति भट्टराईले जानकारी दिनुभयो। त्यस प्रकारका यौनजन्य हिंसा गर्नेमा अधिकांश विदेशी नागरिक रहेको पनि बाल आवाजले जनाएको छ। छलफल कार्यक्रममा परिषदका सदस्य सचिव इन्द्रा देवी ढकालले बालकहरूमाथि हुने यौन हिंसाको विषयमा चर्चा नै हुन नसकेको उल्लेख गर्दै यस्ता हिंसामा संलग्नलाई कडा कारवाहीका लागि कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले उत्तरी गाजामा गरेको हवाई आक्रमणमा कम्तीमा 48 जनाको मृत्यु भएको छ। जवालिया शहर र शरणार्थी शिविरमा भएको आक्रमणमा मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेको अस्पतालले जनाएको छ। यसैबीच करिब 70 दिनदेखि कुनै पनि राहत सामग्री गाजामा प्रवेश गर्न नपाएका कारण प्रसुति सेवा गम्भीर रूपमा प्रभावित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। झण्डै 17,000 गर्भवती तथा दूध पिलाइरहेका आमाहरू कुपोषणबाट पीडित छन् र उनीहरूलाई तत्काल स्वास्थ्य तथा पोषण सेवा आवश्यक रहेको संयुक्त राष्ट्रसंघको मानवीय सहायता समन्वय कार्यालयले जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मुलुकको विकास र समृद्धिका लागि मागका आधारमा सन्तुलित बजेट विनियोजन हुनुपर्नेमा पूर्व अर्थमन्त्रीहरूले जोड दिनुभएको छ। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरद्वारा संयुक्त रूपमा काठमाडौँमा बुधबार आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले बजेटलाई छर्नुभन्दा आवश्यकताका आधारमा विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको 70% बजेट केन्द्रमै रहेको र 20% हाराहारी प्रदेश र 10% स्थानीय सरकारमा जाने गरेकोले त्यसले विकास नहुने उल्लेख गर्नुभयो। अर्का पूर्व अर्थमन्त्री नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले उपार्जनका कार्यक्रममा लगानी गर्ने गरी बजेट आउनुपर्ने बताउनुभयो। अर्का पूर्व अर्थमन्त्री नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले समाजको रूपान्तरणका लागि ल्याइएको संहितामा 50,000का योजना संघले हालेर कसरी विकास हुन्छ भनी प्रश्न गर्नुभयो। अर्का पूर्व अर्थमन्त्री नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले संघीयता विकास नभएर बोझ हो भन्ने भाष्य निर्माण गर्न खोजिएको तर्फ ध्यानाकर्षण गराउँदै अब त्यसलाई चिर्न जरुरी भएको बताउनुभयो। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै बेरुजु अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार संघीय निकायको कुल 47 अर्ब 74 करोड़ रुपियाँ बेरुजु मध्ये अर्थ मन्त्रालय एक्लैको 33 अर्ब 71 करोड़ 17 लाख बेरुजु देखिएको छ। यो रकम कुल बेरुजुको 70.61% बराबर हो। दोस्रो बढी बेरुजु हुने मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहेको छ, जसको 6 अर्ब 43 करोड़ बेरुजु देखिएको छ। त्यसबाहेक रक्षा मन्त्रालयको 1 अर्ब 67 करोड़, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 1 अर्ब 50 करोड़, परराष्ट्र मन्त्रालयको 1 अर्ब 5 करोड़ बेरुजु देखिएको।
आर्थिक समाचारका साथ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
श्री भगवती क्लब र मध्यपुर युथ एसोसिएसनले शहीद स्मारक बी डिभिजन लिगमा बुधबार 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो नतिजासँगै 11 खेलमा 23 अङ्क जोडेको भगवती दोस्रो स्थानमा कायम छ। यता समान खेलबाट 12 अङ्क जोड्दै 12औं स्थानमा उक्लिएको मध्यपुरले तत्कालका लागि रेलिगेसन क्षेत्र छाडेको छ। यससँगै 11 अङ्क रहेको टुसाल युथ क्लब भने रेलिगेसन क्षेत्रमा झरेको छ। सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा भगवतीका लागि विक्रान्त नरेश सिंह राणा र
आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षक तोयम रायले प्रतिवेदन पेश गर्नु भएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले आर्थिक सुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही बन्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था भएको उल्लेख गर्नुभयो। उहाँले विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको बताउनुभयो। राष्ट्रपति पौडेलले आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व कायम गराउन महालेखा परीक्षकले आगामी दिनमा थप सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। मुलुकको सरकारी बेरुजु गत आर्थिक वर्ष 2080-81 मा 91 अर्ब 59 करोड़ 79 लाख रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारी बेरुजु रकम अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा 9.45% बढेको छ। आज सार्वजनिक भएको महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार सरकारी कार्यालय, संगठित संस्था तथा अन्य संस्था, समिति, प्रदेश निकाय र स्थानीय तहहरू समेतको कुल बेरुजु 12 खर्ब 84 अर्ब रुपियाँ नाघेको छ।
प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि आज पनि छलफल भएको छ। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकको वर्तमान आर्थिक संकट, चुनौती र जटिल परिस्थितिलाई सिद्धान्त र प्राथमिकताले समेट्न नसकेको बताउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले मुलुकको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउने विषयमा सिद्धान्त र प्राथमिकता केन्द्रित भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्रै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने र असमानताको खाडलबाट जनतालाई माथि ल्याउने उद्देश्यमूलक दस्तावेजको रूपमा बजेट प्रस्तुत हुने अपेक्षा रहेको बताउनुभयो। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले बजेट बनाउँदा क्षेत्रीय, वर्गीय र लैंगिक सन्तुलन कायम गरिनुपर्ने भन्दै स्वास्थ्य, विपद व्यवस्थापन र पछाडि परेका भूगोलहरूलाई उच्च प्राथमिकतामा राखेर सामाजिक सूचकका आधारमा बजेट विनियोजन गर्न आग्रह गर्नुभयो। राप्रपाका सांसद दीपक बहादुर सिंहले मुलुकको अर्थतन्त्र जर्जर भएको अवस्थामा मुलुकमा रहेका औद्योगिक ग्रामहरूलाई विशेष प्याकेजको व्यवस्था गरी रोजगारी बढाउने गरी बजेट आउनुपर्ने बताउनुभयो। एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र पाण्डेले दैनिक बढिरहेको व्यापार घाटा कम गरी फजुल खर्च घटाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। छलफलमा जनता समाजवादी पार्टीका सांसद रञ्जु कुमारी झाले बजेट पहुँचको आधारमा नभई आवश्यकताको आधारमा छुट्याइनु पर्ने, सरकारले सार्वजनिक खरिद ऐन छिटोभन्दा छिटो ल्याउनु पर्ने र युवा पुस्तालाई लक्षित गरी रोजगारमुखी बजेट ल्याउन सरकारलाई आग्रह गर्नुभयो। जनमत पार्टीका सांसद डाक्टर सीके राउतले विकास निर्माणको कार्य प्रदेश र स्थानीय तहलाई हस्तान्तरणको सिद्धान्त अवलम्बन गर्नुपर्ने, संघीयता मैत्री सेवा प्रवाहमा जोड़ दिनुपर्ने लगायतका सुझाव सरकारलाई दिनुभयो। छलफलमा सांसदहरू गंगाराम चौधरी, राजेन्द्र केसी, अच्युत प्रसाद मैनाली लगायतले विकास निर्माणमा तीनै तहका सरकार बीचको समन्वयलाई प्राथमिकता दिनुपर्ने, युवालाई कृषि क्षेत्रमा आकर्षित गर्ने गरी कृषि प्रविधिलाई प्राथमिकता दिनुपर्ने, एक पालिकामा कम्तीमा 10वटा संघीय योजना अनिवार्य गरिने गरी बजेट विनियोजन गर्न आग्रह गर्नुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले साउदी अरबमा 469 नेपाली कार्यरत कम्पनी बन्द भएपछि अलपत्र परेका कामदारलाई सकुशल स्वदेश फर्काउन माग गर्नुभएको छ। सांसद बर्तौलाले कम्पनी बन्द भएपछि 226 जना नेपालीले स्वदेश फर्कन दूतावासमा निवेदन दिइसकेको र उनीहरूलाई खाने बस्ने लगायत स्वास्थ्यमा समेत समस्या देखिएकाले तत्काल नेपाल फर्काउन सरकारलाई आग्रह गर्नुभयो। यसैगरी बैठकको शून्य समयमा सांसदहरूले सिन्धुपाल्चोक, रामेछाप, काभ्रे लगायत मनसुनजन्य विपदको जोखिममा रहेका जिल्लाहरूमा वर्षा सुरु हुनु अघि नै उचित व्यवस्थापनका लागि पूर्व तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सांसदहरूले बोल्ने क्रम जारी छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफल आज सकिएको छ। बैठकमा छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वित्तीय अनुशासन र जनताको आकांक्षालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू निर्धारण गरिएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले आर्थिक अनुशासन कायम गरी तोकिएको समय सीमाभित्र मुलुकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट मुक्त गराउन बजेट केन्द्रित हुने बताउनुभयो।
वित्त सन्तुलन र बजेट अनुशासनको विषयलाई अर्को महत्त्वपूर्ण सिद्धान्तको रूपमा यसमा सूत्रीकृत गरिएको छ। निजी क्षेत्र र उसका निम्ति आवश्यक एउटा व्यावसायिक मैत्री वातावरणको निर्माण अर्को महत्त्वपूर्ण विषय हो। त्यसलाई पनि यहाँ सूत्रबद्ध गरिएको छ र हामीलाई चाहिँ प्राप्त समय सीमा 83 सम्म छ। तर यसको अर्थ के होइन भने हामी 83 सम्म कुरेर बस्छौँ भन्ने होइन। सरकारको कमिटमेन्ट के छ भने यो उपलब्ध समय सीमाभन्दा अगावै हामी ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ, निस्कनुपर्छ र त्यस हिसाबको तयारीमा हामीहरू छौँ।
अर्थमन्त्री पौडेलले निजी क्षेत्रको मनोबल बढाएर लगानी मैत्री वातावरण बनाउने, महिला, ज्येष्ठ नागरिक र विपन्न वर्गका नागरिकको जीवनस्तरमा सुधार गर्ने र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनेतर्फ बजेट केन्द्रित रहने बताउनुभयो। यसअघि बैठकमा आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा सांसदहरूले मुलुकको सन्तुलित विकासका लागि संघ, प्रदेश र स्थानीय तहका सरकारहरूबीच समन्वय र सहकार्यलाई केन्द्रमा राखेर बजेट निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले विकास निर्माणका कामलाई तीव्रता दिई आर्थिक समृद्धि हासिल गर्न तीनै तहका सरकारहरूको अधिकार र दायित्वलाई थप स्पष्ट पार्नुपर्ने, विकास निर्माणका कामलाई एकद्वार प्रणालीमा अघि बढाउनु पर्ने र निजी क्षेत्र तथा नागरिक समाजको भूमिका बढाउनु पर्नेमा जोड़ दिनुभयो। यस्तै सांसदहरूले आगामी आर्थिक वर्षको बजेटले बैंकको ब्याज दरमा एकरूपता कायम गर्नुपर्ने, तुलनात्मक लाभको क्षेत्र पहिचान गरेर मात्र पूर्वाधार निर्माणका योजनाहरूमा लगानी गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै बैठकले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 5 गते सोमबार दिउँसो 1:15 बजे बस्नेछ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 संसदमा प्रस्तुत भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको हो। सरकारको सिफारिसमा विधेयक अध्यादेशका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले गत माघ 2 गते जारी गर्नुभएको थियो। सरकारले जारी गरेका अन्य अध्यादेशसँगै यो अध्यादेश पनि सरकारले माघ 18 गते संघीय संसद सचिवालयमा दर्ता गरेको थियो। ती अध्यादेशसँगै यो अध्यादेशलाई पनि अगाडि बढाउने विषयमा सत्तारूढ दलहरूबीच नै सहमति नभएपछि रोकिएको थियो। त्यसपछि सरकारले विधेयकलाई नियमित प्रक्रियाबाट अगाडि बढाउने बताएको थियो। सरकारको नीति तथा कार्यक्रममा पनि यो विधेयक अगाडि बढाउने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैरआवासीय नेपाली संघलाई मर्यादित र एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने बताउनु भएको छ। संघले आज काठमाडौँमा आयोजना गरेको एनआरएनए ग्लोबल कन्क्लेभको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले संकीर्ण भावना त्यागेर एकताका साथ अगाडि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले गैरआवासीय नेपाली संघ राजनीतिक आस्थाका आधारमा विभाजित हुँदा यसका उद्देश्य पूरा हुन नसक्नेतर्फ सजग रहन पनि आग्रह गर्नुभयो।
यो कुनै पोलिटिकल पार्टीको संस्था होइन। यस संस्थालाई भोटिङ राइट कहाँ प्रयोग गर्छ भन्ने कुरासँग मतलब छैन, डायस्पोराका हकहितसँग मतलब छ। त्यसका लागि संगठनका कुराहरू, संगठन निर्माण विस्तारका कुराहरूसँग, यस समुदायका हकहितका कुराहरूसँग र देशका लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो कुरासँग यसको सम्बन्ध छ। कहाँ भोट हाल्छ भन्ने कुरासँग होइन। कहाँ भोट हाल्छ भन्ने आधारमा यस संस्थामाथि व्यवहार गरिनु हुँदैन। यो विवादित बनाउने र विभाजित गर्नुपर्ने संस्था होइन, सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने संस्था हो यो, नत्र भने यसका उद्देश्य पुरा हुन सक्दैन।
प्रधानमन्त्री ओलीले केही सीमित व्यक्तिको हितलाई हेरेर संघको विधान फेर्ने प्रवृत्तिले संस्थामा समस्या ल्याएको हुनाले विवेक र तर्कका आधारमा सम्पूर्ण गैरआवासीय नेपालीको हितमा काम गर्न आग्रह गर्नुभयो। अल्बिनो भएका व्यक्तिहरूलाई राज्यले अपाङ्गताको दर्जा दिए पनि अपाङ्गताको सूचीमा राखिएको छैन। अल्बिनो भएका व्यक्तिहरूले आत्मसम्मान र रोजगारीसँगै अपाङ्गताको सूचीमा आफूहरूलाई समावेश गरेर राज्यले विशेष सुविधा दिनुपर्ने माग गरेका छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
अल्बिनो एक प्रकारको अपाङ्गता हो। शरीरमा छालालाई प्राकृतिक रङ र गुण दिने पदार्थको कमीले छाला र कपाल सेतै हुने समस्यालाई अल्बिनो भनिन्छ। अल्बिनो भएका व्यक्तिलाई घाममा हिँड्दा छाला पोल्ने, आँखा कम देख्ने लगायतका समस्याहरू हुन्छन्, जसले गर्दा उनीहरूलाई पढ्न, लेख्न तथा रोजगारीका लागि समेत समस्या हुने गर्दछ। राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालका केन्द्रीय अध्यक्ष टेकराज जैसी।
घाममा काम गर्न गाह्रो हुन्छ, छाला पोल्छ, डढ्छ। हामीले चाहिँ भित्र बसेर गर्ने काम पाइँदैन, बाहिरको कामले हामीले छालाको क्यान्सर हुन्छ। त्यस कारणले गर्दा अल्बिनिजम भएका व्यक्तिहरूलाई राज्यले रोजगारीको सुनिश्चितता गर्नुपर्छ।
घाममा जाँदा गाह्रो हुने र दृष्टिमा पनि समस्या हुने अवस्थालाई समेत राज्यले बेवास्ता गर्दा आफूहरू निकै दुखी हुने अल्बिनो संक्रमितहरू बताउँछन्। अपाङ्गताको सूचीमा समावेश नगरेर अल्बिनो भएका व्यक्तिहरूमाथि अन्याय भएको उनीहरूको गुनासो छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 8 घर भई हाल नेपालगञ्ज बस्दै आउनुभएकी अल्बिनो प्रभावित भगवती भण्डारी।
घाममा जाँदाखेरि नि हामीलाई गाह्रो हुने र दृष्टिमा पनि समस्या हुने त्यस्तो किसिमको अपाङ्गतालाई नै छुटाएछ नेपाल सरकारले भन्ने मलाई लाग्यो।
अल्बिनो भएका कारण छालाको संक्रमणको जोखिम उच्च हुन्छ। यस्तो व्यक्तिहरू घाम भएको अवस्थामा हिडडुल गर्न सक्दैनन्। घामले पोल्दा पनि आगोले पोलेको जस्तो हुने उनीहरू बताउँछन्। त्यसका लागि सनस्क्रिन क्रिम लगाउँदा सहज हुने भएकाले सरकारले आफूहरूलाई निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने माग अल्बिनो प्रभावितहरूको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 की कविता विश्वकर्मा।
अल्बिनो भएको कारणले चाहिँ हाम्रो स्किनमा प्रोटेक्सन छैन, जसले गर्दाखेरि हाम्रो छालामा हामीले पोलेर आगोले पोलेको जस्तो हुन्छ। सरकारबाट सनस्क्रिनहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने सजिलो हुने थियो।
अल्बिनो संक्रमण सरुवा रोग होइन, यो एक प्रकारको रसायनको गडबडीले हुने वंशानुगत समस्या हो। भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाई।
एल्बिनिजम जन्मजात समस्या हो। हाम्रो छालामा एउटा मेलानोसाइट भन्ने कोष हुन्छ, त्यसबाट निस्किने मेलानिन भन्ने रङले निर्धारण गर्छ। एल्बिनिजम भएका व्यक्तिहरूमा मेलानिन हुने रङ जुन बन्नको लागि एउटा इन्जाइम जुन चाहिन्छ, टाइरोसिन काइनेज भन्ने, त्यो इन्जाइम हुँदैन। यसले गर्दाखेरि छालाले रङ बनाउन सक्दैन।
नेपालमा करिब 8 देखि 10 हजार जना अल्बिनोबाट प्रभावित भएको अनुमान छ। सरकारले छुट्टै श्रेणीमा नराखेकाले उनीहरूको यकिन तथ्याङ्क नभएको हो। तर अब अल्बिनो प्रभावितहरूको सूचीकरण र तथ्याङ्क अद्यावधिक गरी उनीहरूलाई आय आर्जनमा जोड्दै समाजमा बाँच्न पाउने वातावरण सुनिश्चित गर्न आवश्यक छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा कायम गर्ने विषयमा कुनै पनि सम्झौता मान्य नहुने बताउनु भएको छ। कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज विराटनगरमा उद्घाटन गर्नुहुँदै उहाँले बढ्दो साइबर अपराध, लागु औषध प्रयोगका घटनाका कारण शान्ति सुरक्षामा चुनौती थपिएकाले यस्ता विषयमा विश्लेषण गर्दै सुरक्षाका नयाँ रणनीति बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपालमा पछिल्लो समय बालकहरू पनि यौनजन्य हिंसाको शिकार हुने गरेको सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय बाल अधिकार परिषद र बाल आवाजले आज काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा प्रत्येक वर्ष 3 देखि 18% बालकहरू यौनजन्य हिंसामा पर्ने गरेको बाल आवाज नेपालकी प्रतिनिधि कृति भट्टराईले जानकारी दिनुभयो। त्यस प्रकारको यौनजन्य हिंसा गर्नेमा अधिकांश विदेशी नागरिक रहेको पनि बाल आवाजले जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको डागबुङ अर्थात् गुराँस पदमार्ग पर्यटकको रोजाइमा परेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
भोजपुर ओख्रेको डागबुङ पदमार्ग पर्यटकको रोजाइमा परेको छ। राष्ट्रिय फूल लालीगुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटन भित्राउने लक्ष्यले रामप्रसाद राई गाउँपालिकाले डागबुङ पदमार्ग निर्माण गरेपछि यो क्षेत्र पर्यटकको रोजाइमा परेको हो। किराँत भाषामा डागबुङ अर्थात् गुराँस भनेर यो पदमार्गको नामाकरण गरिएको छ। पदमार्ग निर्माणले यहाँ घुम्न आउने पर्यटकको आवजावत बढेको स्थानीयको भनाइ छ। जगदीश राई।
स्थानीय पर्यटकहरू चाहिँ निकै आइरहेको अवस्थाको छ। बाहिरबाट आउने पाहुनाहरू चाहिँ यसो यहाँ आउँदाखेरि यो चरण चाहिँ घुमेर जाने गरिरहेको छ। प्रत्यक्ष रूपमा यहाँको आर्थिक रूपमा केही टेवा त पुगेको छ। उहाँहरू आउँदाखेरि त केही खर्च गरेर जानुहुन्छ।
यहाँबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायत ठूला हिमशिखलासँगै तराईका समथर भूभागको दृश्यावलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणले आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेकाले व्यापार व्यवसाय समेत बढ्दै गएको स्थानीयको भनाइ छ। लाली गुराँससँगै फाँटिला पहाडका चौरहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। वडा नम्बर 1 ओख्रेका वडा अध्यक्ष जोगेन्द्र राई।
गत वर्षहरूमा पनि आन्तरिक पर्यटकहरू चाहिँ धेरै मात्रामा नै आउने गरेका छन्। भिड नै हुने गर्दछ यो पदमार्ग हेर्नको निमित्त। ओख्रेको निमित्त यो रामप्रसाद राई गाउँपालिकाकै हकमा पनि एउटा नमुना योग्य पदमार्ग नै बनिरहेको भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
रामप्रसाद राई गाउँपालिका 1 ओख्रेमा निर्माण भइरहेको यो पदमार्गलाई आधार बनाएर आन्तरिक पर्यटन सर्किट निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। हाल ओख्रे बजारबाट करिब 6 किलोमिटर पदमार्ग निर्माणको काम भएको छ। निर्माण भइरहेको पदमार्गलाई वडा नम्बर 4 मा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुलीसम्म जोड्ने योजना रहेको गाउँपालिका अध्यक्ष थामबहादुर बताउनुभयो।
गाउँपालिकाको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति एउटा आन्तरिक पर्यटनको सर्किट बनाउने भनेर हामीले परिकल्पना गरेका छौँ। जुन परिकल्पना अनुसार अहिले लगभग यहाँ 50 देखि 60 लाख बराबरको लागत अनुमानमा हामीले यो काम अगाडि बढाइराखेका छौँ। त्यति मात्रै नभएर यसलाई मुन्दुम पदमार्गसँग जोडेर बाह्य पर्यटनहरूलाई पनि भित्राउने र पालिकाको आन्तरिक स्रोतलाई पनि वृद्धि गर्ने हाम्रो लक्ष्य रहेको छ।
यहाँ नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत करिब 70 लाख बजेटमा पदमार्ग निर्माण गरिएको हो। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सप्तरीको डाक्नेश्वरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकिशुन यादव सहित 8 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नगरपालिकाको सम्पूर्ण ओडामा बिजुलीको पोलमा उच्चस्तरीय पोल लाइट जडानका लागि आर्थिक वर्ष 2078-79 मा बजेट विनियोजन भई ठेक्का दिएकोमा कमसल किसिमको स्टेट लाइट खरिद तथा जडान गरी फर्जी बिल बनाएर 25 लाख बढी भ्रष्टाचार गरेको पाइएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले उत्तरी गाजामा गरेको हवाई आक्रमणमा कम्तीमा 48 जनाको मृत्यु भएको छ। जवालिया शहर र शरणार्थी शिविरहरूमा भएको आक्रमणमा मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेका अस्पतालले जनाएको छ। यसैबीच करिब 70 दिनदेखि कुनै पनि राहत सामग्री गाजामा प्रवेश गर्न नपाएका कारण प्रसूति सेवा गम्भीर रूपमा प्रभावित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। झण्डै 17,000 गर्भवती तथा दूध पिलाइरहेका आमाहरू कुपोषणबाट पीड़ित छन् र उनीहरूलाई तत्काल स्वास्थ्य तथा पोषण सेवा आवश्यक रहेको संयुक्त राष्ट्रसंघको मानवीय सहायता समन्वय कार्यालयले जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनमा रुसको आक्रमणका कारण तेस्रो विश्वयुद्ध सुरु गर्न नचाहेको बताउनु भएको छ। उहाँले म्याराथन टेलिभिजन प्रस्तुतिमा आफ्नो जनादेशको बाँकी 2 वर्षका लागि आफ्ना लक्ष्यहरू प्रस्तुत गर्दै महत्वपूर्ण मुद्दाहरूमा जनमत संग्रहको प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मुलुकको विकास र समृद्धिका लागि मागका आधारमा सन्तुलित बजेट विनियोजन हुनुपर्नेमा पूर्व अर्थमन्त्रीहरूले जोड दिनुभएको छ। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरद्वारा संयुक्त रूपमा काठमाडौँमा बुधबार आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले बजेटलाई छर्नुभन्दा आवश्यकताका आधारमा विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको 70% बजेट केन्द्रमै रहेको र 20% हाराहारी प्रदेश र 10% स्थानीय सरकारमा जाने गरेकोले त्यसले विकास नहुने उल्लेख गर्नुभयो। अर्का पूर्व अर्थमन्त्री नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले उपार्जनका कार्यक्रममा लगानी गर्ने गरी बजेट आउनुपर्ने बताउनुभयो। अर्का पूर्व अर्थमन्त्री नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले समाजको रूपान्तरणका लागि ल्याइएको संहितामा 50,000का योजना संघले हालेर कसरी विकास हुन्छ भनी प्रश्न गर्नुभयो। अर्का पूर्व अर्थमन्त्री नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले संघीयता विकास नभएर बोझ हो भन्ने भाष्य निर्माण गर्न खोजिएको तर्फ ध्यान आकर्षण गराउँदै अब त्यसलाई चिर्न जरुरी भएको बताउनुभयो। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै बेरुजु अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन।